त्यो ओह्रालोमा त मेरो त मुटु नै ढुकढुक भयो त है।
कौन है ये लोग? कहां से आते हैं ये?
किन?
हजुरले गर्नुभएको म्याम? लोकेसन माथि हाल्नु भएको छ त नि।
सरी यार, मलाई थाहा भएन के।
यो चाहिँ दसैँ पछिको दोस्रो काम है त। दसैँ पछि दुईचोटि मात्रै मैले काम गर्दैछु क्या। खोइ 500को नोटहरू छैन र यहाँ हुनुपर्ने। Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो म चाहिँ दसैँ पश्चातको सेकेन्ड भ्लग है त। फर्स्ट भ्लग त हिजो हालिहालेँ, अनि त्यो भ्लग चाहिँ एकदमै छोटो समय काम भयो। अनि आज पनि हेरौँ कतिको काम गर्न सकिन्छ, कतिको समयसम्म काम गर्छु त। अनि सो जाडो एकदमै धेरै सुरुवात, जाडोको सुरुवात सँगसँगै मैले यो हुन्छ नि फुल मास्क, टोपी मास्क किनेको थिएँ कि। अनि यो साबुन चाहिँ अलिक भित्रभित्रै जान्छ कि क्या हो, साबुन चाहिँ अलिक भित्रभित्र जान्छ कि क्या हो। ठिकै छ, केही छैन, हेर्दै गर्नु होला नर्मल भ्लग। अनि दसैँ पनि सकिगयो, अब आउँदैछ तिहार। अब तिहारमा पनि काम गर्नु त्यस्तै पाइँदैन, किनभने आफन्त भेटघाट अनि यसो फुलमालाको यताउति लाउनु पर्ने हुन्छ। कतितिर निमन्त्रणा पनि आइसकेको छ, सो कारण म तिहारमा पनि काम गर्न पाउने छैन। अब बाँकी कुरा हामी भ्लगमा हेर्नेछौँ। अब मेरो फर्स्ट राइड पनि लागिसकेको छ। अनि फर्स्ट राइड चाहिँ मेरो 90 रुपियाँको छ है त, 90 रुपियाँको छ, 3 किलोमिटरको। अनि यता चाहिँ भनौँ, यता चाहिँ पिकअप लोकेसन चाहिँ 1 किलोमिटरभन्दा अलिक बढी नै थियो, तर पनि एक्सेप्ट गरेँ मैले, लिएँ, किनकि काम गर्नुपर्छ नि त होइन साथीहरू। अनि हाफ पन्जा पनि अब काम छैन है त, अब शीत झर्न थालेको छ अनि एकदमै चिसो हुन थालेको छ र हाफ ग्लोभ्स चाहिँ खासै मैले काम देखिनँ, अब फुल ग्लोभ्सै चाहिँदो रहेछ। तर पनि अब एक दुई दिन केही छैन, एक दुई दिन पश्चात फुल ग्लोभ्स लाउनु पर्ने हुन्छ। अब अहिले तत्कालीन चाहिँ त्यस्तो धेरै आवश्यकता छैन सायदै, किनकि अब फुल ग्लोभ्सले अप्ठ्यारो पनि हुन्छ क्या काम गर्न, मोबाइल टच हुँदैन एक त। ल साथीहरू, बाँकी कुरा भ्लगमा हेर्नु होला है त। हेलो,
ए तपाईँ नै
तपाईँ हो गोल्डन चोक?
हो? हो।
ए त्यही त, चढ्नु त।
बस्नु
ओहो
म आइहालेँ ल।
छिटो गर्नु ल, अलि चाँडो गर्नु है।
भइहाल्यो।
हुन्छ।
यहाँनिर पैसा दिन्छु हजुरलाई फर्स्टमा।
यो चाहिँ फर्स्ट राइड है त, 90को राइड थियो। यो भाइ फर्किने अरे, त्यही भएर मलाई 200 दिनुभयो। फर्काएर लानु पऱ्यो नि त, फर्काएर पनि होइन, त्यसकारण मलाई 200 दिनुभएको छ। यो म चाहिँ राख्नुपर्ने हुन्छ। यो दुईवटा राइडको एकैचोटि भयो त, फर्स्ट अनि सेकेन्डको एकैजनाको, एउटा अफलाइन हुन्छ एउटा अनलाइन भयो। 200को राइड मैले गर्न पाइएँ। अब थोरै वेट गर्नु पऱ्यो नि त, वेटिङमा बस्नै पऱ्यो नि त, पैसा लिइसके पश्चात त वेटिङमा बस्नै पऱ्यो साथीहरू होइन। ल
ल भाइ धन्यवाद।
हुन्छ, ल साथीहरू, एकजना फर्स्ट राइड पनि त्यही भाइ, सेकेन्ड राइड पनि त्यही भाइ भयो, अप एन्ड डाउन भयो भनौँ न, अप डाउन। मैले 200 रुपियाँ पैसा लिइसकेको थिएँ अघि नै। के साह्रो कति बाटो हो है, हेरी गयो, खत्तमै रहेछ नि यो बाटो त, खत्तमै बाटो त लास्ट खत्तमै रहेछ त।
गोकर्ण रिसोर्ट हो? ए हस्, यताबाट जाने हो कि यताबाट?
यताबाट नि।
हुन्छ, चढ्नु न है।
तपाईँको यो के अरे बाइकको नम्बर चाहिँ फरक छ हो?
सेम हो।
ए मैले त माथिको पो हेरेको।
ए भयो,
ओर्लिन नै गाह्रो के भएको मलाई धुलै लागेछ।
ठिकै छ। हुन्छ हुन्छ, छोडिदिनु न, पुछपाछ गर्छ।
120 होइन?
हजुर हुन्छ, हस्।
हस् thank you है त।
हजुर हो, जनजागृति सेकेन्डरी है। हुन्छ, यतैबाट हो?
नमस्ते नानी, खोइ
90 दिनु न। हुन्छ, हजुरले गर्नुभएको हो?
हजुर हजुर, यहाँको ए इन्द्रभूमि।
तपाईँले गर्नुभएको है?
हजुर,
कताबाट निस्किने होला?
यहीँबाट।
कता हो? हुन्छ
बस्नु।
हुन्छ
ल।
हुन्छ हुन्छ। Hotel Om, hotel Om
hotel Om हो।
हो।
के गरिदिन्छ के त चेक पाएछ थाउजन्डको
कतिको? थाउजन्डको त छैन होला।
क्युआर दिइहाल्नु।
फेरि बाँकी है।
हुन्छ। ए हुन्छ।
मैले चुन्डी खेला हानेको थिएँ त।
चुनिखेल?
सापटार भन्ने नि आउँथ्यो फेरि।
ए
यिनीहरू सापटार भन्ने, अर्को मैले चुन्डी खेल भन्ने हो। ऊ त्यो
तपाईँ चुनिखेल हो?
भाइ हो है, हेरिरहेको छ।
होला। सापातार म चुनिखेल
म आइसक्यो मलाई।
सापातार होइन तपाईँ? सापातार होइन? चढिखेल?
अनलाइन गर्न मिल्छ है?
मेरो हटस्पट लिनु न, मेरो हटस्पट लिनु न।
हजुर, यहाँ घरको वाइफाई चल्छ होला। चल्यो चल्यो।
चलो।
ल है, 150 हालेको छु ल।
हुन्छ हुन्छ हुन्छ। तपाईँले गर्नुभएको हो? हो, गोकर्णेश्वर होइन? चढ्नु त। स्टार ड्राइभिङ सेन्टर त्यहीँ पो रहेछ है।
कति भयो दाइ?
105 दिनुहोस् न है। 103 रुपियाँ भएको रहेछ।
हुन्छ।
हस् हुन्छ हुन्छ।
हस्, thank you दाइ।
हस् हस् हुन्छ हुन्छ हस्।
अब चिन्यो भनेर।
हजुर, फुलबारी होइन? हो मै हो। बौद्ध होइन? हजुर 240 दिनुहोस् न है, 240 दिनुहोस् न। क्युआर हो?
240।
40।
250।
हस् हुन्छ हस्। हजुर
वृन्दा हो। ए हो, लु बस। कसलाई स्कुटीमा बस्छ न।
कला फर्निचर होइन? सँगै जानु हुने?
अँ, हामी सँगै एकै ठाउँमा हो ल।
ओके ल। तपाईँहरू यहीँ बस्नुहुन्छ? ए हामी माथिल्लो तला, तपाईँहरू तल्लो तला मिल्ने रहेछ।
हो र?
हजुर हजुर। आया हो।
त्यो ओह्रालोमा त मेरो त मुटु नै ढुकढुक भयो त है।
कौन है ये लोग? कहां से आते हैं ये?
किन
कति उठेको थियो? 130 उठेको थियो त्यहाँ यहाँ।
32।
यहाँ 32?
बर।
लिनु त राख्नु।
राख्नु। Thank you.
दिन्छ यस्तो। कस्तो गाह्रो नि, अलिक सन्चो छैन है मलाई।
कति दिनुभयो?
हजुर हजुर।
130 दिनुभयो।
ए जानु कहाँ? दुईजना त हुँदैन नि दिदी,
म एकजना मान्छे भन्नु न,
एकजना म पठाउ बोलाइदिउँ त। ल ल ल, हस्। 6 किलोमिटर है, 7 किलोमिटर छ होइन, ठिकै त हो नि।
6 किलोमिटर भने ठिक छ।
कहाँ जानुपर्ने भनेपछि 6 किलोमिटर।
ल है साथीहरू, अर्को राइड मेरो चाहिँ लागेको होइन, यो साथीको राइड लागेको, सँगसँगै आएको रहेछौँ यहाँ। उहाँको राइड लाग्दाखेरि डबल मान्छे रहेछन्, त्यसकारण म एकजनालाई पिकअप गर्न जाँदैछु। अनि 135को राइड रहेछ, लानै पऱ्यो होइन, के गर्नु। उहाँ अगाडि तपाईँ हिँड्नु न, ल अगाडि हिँड्नु न,
अगाडि हिँड्नु है।
मेरो मोबाइल त्यहाँ राखेर हजुर हिँड्नु न है।
ल्याउनु त।
कस्तो चिप्लेको रहेछ है यहाँको त।
अह
हट, मोटी मान्छेलाई धेरै गाह्रो।
ओहो, लिनु त तपाईँको फोन।
योबाट हालिदिउँ कि चेन छ कि छैन?
यस सर, कहाँ सर?
चेन छ?
अँ भन्नु त।
चेन्ज गर्नुपर्ने
म कोटी यता के अरे ठिमीतिर छु भन त।
ल्याउनु बाबालाई भोगाइदिएर फोन गरेर।
निस्किन लाग्नुभन्दा एक घन्टा अगाडि फोन गर होइन। हो र? ए अँ ए हुन्छ।
300
100 270 भनेपछि
50
अँ
पैसा बढी आएको हो कि के भएको?
200, ए होइन, उसको आफैले दिनु न, म तपाईँलाई फेरि
ए आफै दिउँ।
के अरे?
अब खुद्रो पैसा भित्र लगिहाल्यो हो।
त्यही 25-30 मिनट जति लाग्छ जस्तो यार।
पहिला खुद्रो गरिदिनु पर्ने हो कि के हो? 100 200 350 है।
ल ल।
ए 40 काटेँ है, 35 काट्नु भने छैन खुद्रा। हजुरले गर्नुभएको म्याम? लोकेसन माथि हाल्नु भएको छ त नि,
सरी यार, मलाई थाहा भएन के। ल ल, म चढेँ है, म आइपुगेँ। म त्यहाँबाट लिएर आउँछु ल तिमीले।
यताबाट जाने हो?
हजुर हजुर, सिधै जाउँ।
ठ्याक्क म यहीँदेखि माथि पुगेँ नि यहाँ।
ला सरी, म भित्रै थिएँ कि अब नेट आउँदैन नि त।
ओके, त्यही त म यहाँबाट गएको होइन, हजुरको लोकेसन माथि थियो क्या त्यो बाँसबारी रोडमा, अनि माथि।
ए हो र, आम सरी भाइ।
यत्रो राख्नु हुन्छ।
राख नानीलाई चक्लेट किन्नु।
Thank you, thank you.
Welcome.
साथीहरू अब छुट्टी गर्दैछु है म चाहिँ, अब छुट्टी साथीहरू छुट्टी गरौँ है। अब टाइम कति बज्यो? 5 बज्न लाग्यो हो, टाइम पनि जाडो सुरु भयो साथीहरू। अब भने म चाहिँ छुट्टी गर्दैछु है, रुम जानुपर्छ है साथीहरू। छुट्टी पनि गरियो, उज्यालो मस्त उज्यालो छ, मस्त उज्यालो छ साथीहरू। अब भने हामी लाग्यौँ रुमतिर है साथीहरू। अब पैसा हामी हिसाब गर्छौँ है साथीहरू। यो चाहिँ दसैँ पछिको दोस्रो काम है त। दसैँपछि दुईचोटि मात्रै मैले काम गर्दैछु क्या। खोइ 500को नोटहरू छैन र यहाँ हुनुपर्ने त, कता गयो 500को नोटहरू? दसैँ अगाडि दसैँ पछाडि काम आज सुद्धा 2 दिन मात्रै मैले काम गर्दैछु। हिजो काम गरेको हाफ टाइम, आज काम गरियो लगभग आज त फुल टाइम नै काम गरियो। 7 बजे काममा निस्केको थिएँ होइन साथीहरू, अनि 5 बजे छुट्टी गरेँ। 10 घन्टा चाहिँ मजाले मजाले नै खटियो। मतलब आज खाना रुममै खाइयो, आएर रुममै खाना खान भ्याइयो, अनि त्यही भएर अलिक ढिलो ढिलो पनि भयो। अब कामै यस्तै हो, काम सधैँ कहाँ एकनास हुन्छ र होइन साथीहरू। कति पनि कमाएन कि यार, यत्रो दुःख मेहनत गरेर कामै गर्न छोडियो। कति दिनमा खुचरा पैसा देख्न पाएँ यार इनड्राइभ गरेर। ल अब साथीहरू पैसा गनौँ है। 500, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 2700, 20, 30, 40, 50, 60, 70, 80, 85, 2785। जम्मा टोटल इन्कम 2785 होइन साथीहरू। अब हामी हिसाब गर्छौँ। यहाँ फोनलाई टक्क यहाँ ल्याउँ है त, यहाँ भने देखिन्छ नि त अलिक होइन। 2785मा मैले जम्मा जम्मी अफलाइन भनेको 500को गरेँ भनौँ न, 520को अफलाइन गरेँ, 520को अफलाइन गरेँ, अरू टोटल अनलाइन है त। 520को अफलाइन, अरू टोटल अनलाइन। टिप्स सिप्स गरेर चाहिँ मेरो 2785 पुगेको रहेछ साथीहरू होइन। अनि सर्भिस चार्ज चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 231 रुपियाँ छ सर्भिस चार्ज यहाँ चाहिँ आनन्दै 231 छ। अनि आज जम्मा 231 सर्भिस चार्ज काटेको छ होइन। अनि अब बाँकी हिसाब गरौँ है त। 2785 माइनस 200 कति थियो सर्भिस चार्ज त, कति छ सर्भिस चार्ज? 231 भनेको 230, 230 माइनस पेट्रोल भनेको 400। ल पेट्रोल 400, अनि जम्मा जम्मी कमाइ भनेको 2155 भयो। सबै कटौती गरे सर्भिस चार्ज पेट्रोल कटौती गरेर 2155 भयो। आज खाना रुममा खाएँ, त्यसकारण खानाको मैले जोडिनँ साथीहरू होइन। अनि अर्को कुरा भनेको त्यही नै हो, अब खानाको जोडेर खाना चाहिँ रुममा खाएँ त्यसैले जोडिनँ। अनि जम्मा जम्मी 2785मा 2155 चाहिँ बस्यो है साथीहरू। आजको 10 घन्टा ट्याक्कै काम, ट्याक्कै 10 घन्टा काम गऱ्यो है साथीहरू। ल साथीहरू 10 घन्टा काम गरियो, पहिला जतिको कमाइ छैन, किनकि अब अलिकति अब बिस्तारै बिस्तारै हुन्छ होला। अब 10 घन्टा काम रेगुलर चाहिँ खटिएन, अरू बेला जस्तो काम पेलेको छैन नि त मैले। जे जति भयो यति नै भए पनि सन्तोक चाहिँ मान्छु म, सन्तुष्टि छु, किनकि यति नै भए पनि बसेको भए आउँदैन थियो नि त। अनि यति नै भए पनि कमाउन पाइयो। अनि जम्मा जम्मी 2785 त कमाएकै रहेछु त। अब सर्भिस चार्ज काट्न थालेको छ नि त आजभोलि। अब त्यहाँ मिसनहरू पुरा गर्न दिएको छ, मिसन पुरा गऱ्यो भने फेरि काट्दैन, अलिक दिन पछाडि काट्न त काट्दैन, त्यो पुरा गर्न अलिकति गाह्रै छ मलाई। 2 दिनको चुनौती हो नि त, अनि काम पनि भने जस्तो गर्न गाह्रो गाह्रै छ। तैपनि हार मान्नु हुँदैन साथीहरू होइन। अब भने म रुम जाँदैछु साथीहरू। सम्पूर्णले यो भ्लगलाई हेरेर इन्जोय पक्कै पनि इन्जोय गर्नुभएको होला, पक्कै पनि इन्जोय त गर्नुभएकै होला। अब फेरि फेरि यस्तो भ्लगहरू हेर्नको लागि चाहिँ तपाईँहरूले फेरि पनि यो च्यानललाई अन्तिममा सब्सक्राइब गरेर मात्र छुट्नुपर्ने हुन्छ, त्यसैले सब्सक्राइब गरिदिनु होला। सो एभ्रिवान, अनि म चाहिँ रुम जाँदैछु, साथीहरू। सम्पूर्णलाई शुभ रात्रि, शुभ सपनी।